आज म मटर सिमीको सब्जी बनाउँछु। मैले छिलछाल गरेर धुइधा गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले ग्यास जलाएर कराई बसाएँ। अब म तेल हाल्छु। तेल गरम भयो। मैले एउटा प्याज काटेको थिएँ, प्याज हाल्दैछु। अनि मैले लसुन, अदुवा, काँचो खुर्सानी पिसेको थिएँ, मैले हालेँ। म अब एकछिन चलाउँछु। अब सिमी हाल्दैछु, मटर सिमी। मैले एउटा आलु काटेको थिएँ, आलु पनि हालेँ, अघि भन्नु भुलेको थिएँ। हल्दी हालेँ। अब म निमक हाल्दैछु। मैले चलाएर रेडी गरेँ। अब म एकछिन ढाकिदिन्छु। अब म एकछिन ढकना उतार्दैछु। म चलाउँछु एकछिन। थोडा पानी हाल्दैछु। मैले ढकना उतारेँ। मैले अलिकता झिँगा माछा भुटेर कुटेर राखेको थिएँ, म यहाँ मिसाउँदैछु। यो झिँगा माछाको मैले कुटेको थिएँ भुटेर, अनि मैले हालेँ, मिसाएँ। यसरी नै हजुरहरूले पनि झिँगा माछा भुटभाट गरेर कुटेर यस्तो सब्जीहरूमा थोडा मिसाइदिनु, राम्रो लाग्छ, सब्जीहरूको स्वाद राम्रो लाग्छ। अब मेरो सब्जी पाकिसक्यो, म एकछिन ढाकिदिन्छु। ढकना उतारेँ, सब्जी पाक्यो, आलु पनि पाक्यो, यो मटर सिमी यो पाक्यो। अब म उतार्छु। मैले बनाएको सब्जी यो मटर सिमी आलुको सब्जी पाकेर तयारी भयो। मैले यसमा झिँगा माछा पनि भुटेर कुटेर राखेको थिएँ, मैले हालेको मिलाएको यसमा। यसमा हजुरले टमाटर धनियाँ पनि हाल्न सक्नुहुन्छ, तर मैले हालेन, झिँगा माछाको गुडा हालिदिएको छु। अनि हजुरलाई मैले यो सब्जीको रेसिपी, मटर सिमीको रेसिपी र हजुरलाई यो भिडियो राम्रो।